किसानहरूको आफ्नै आवश्यकताले त्यसलाई फालेर नयाँ नयाँ बिरुवाहरू लगाउँदै गएर फेरि नयाँ बिरुवा अलिक वर्ष फल्ने र त्यो मर्ने अनि फेरि नयाँ बिरुवा लाउने क्रमबाट नै अहिले चलिरहेको छ। नयाँ ठाउँबाट यो रोग नलागिकन फल्ने ओर्ने राम्रै छ, तर बजारको समस्या भएकोले यसको सुनिश्चितता छैन। त्यसैले गर्दाखेरि यसको बजार सुनिश्चित गर्नको लागि राज्यको तर्फबाट गर्नुपर्ने खास गरी कुटनीतिक प्रयत्नहरू गर्ने र हामीले जति हो सबै भारतमा बेच्नुपर्ने र भारतले आफ्नो उत्पादनको रूपबाट विश्व बजारमा त्यसमा पनि अब खाडी मुलुकहरूमा चाहिँ उसले पठाउने गरेको बुझिन्छ। तर यहाँबाट सोझै खाडी मुलुकहरूमा लानको लागि गरिने कोसिसहरू त्यहाँ उद्योग वाणिज्य सङ्घले के के प्रयत्नहरू गरेको छ, तर त्यसले सफलता पाइरहेको छैन। र व्यापारको क्षेत्रमा अहिले व्यवहारमा आफसे आफ बिर्तामोड, झापाको बिर्तामोड यसको केन्द्र बनेको छ। त्यहाँ यसका केही न केही अलैँचीका दानाहरूबाट अहिले हामीले पनि थोरै हेऱ्यौँ, खाने गरी मसलाको रूपमा अथवा के भने त्यसलाई खाने प्याकेट बनाएर खाने यो खालको सुरु भएको छ। तर यसलाई अझ प्रशोधन गरेर राम्रो बनाउन के के गर्न सकिन्छ, यसबाट रङहरू उत्पादन अरू मुलुकहरूले गर्छन् त्यो बोक्राबाट र अरू कुराहरू निकाल्छन् भन्ने सुनिएको छ, तर हाम्रोमा सामान्य प्रविधि प्रयोग गर्दा पनि त्यो हुनसक्छ, तर त्यतातिर ध्यान गएको छैन। भने बिर्तामोडमा यसलाई ठुलो एउटा मन्डी बनाएर हामी जे भन्छौँ त्यस्तो रूपबाट विकास भएको छ, तर त्यसलाई ई मार्केटिङको रूपबाट कसरी विकास गर्न सकिन्छ।